यसरी चाहिँ डुँड बनाउँदाखेरि सानो सानो बच्चाहरू घरमा हामी कुनै बेला बाहिर गएको बेलामा बच्चाहरूले पनि नर्मल दाना हाल्न मिल्ने भयो र डुँड सफा गर्न पनि सजिलो, बङ्गुरलाई पनि अप्ठ्यारो नहुने। बङ्गुर ल
पहिला उता हालेकै आयो भने सजिलो होला क्या यताभन्दा।
यसरी सानो यसरी दाना हाल्न पनि सजिलो र यसरी हाल्दाखेरि सानो हामी कुनै ठाउँमा गएको बेलामा सानो बच्चाहरूले पनि हाल्न मिल्यो कि दाना, होइन? हामी कुनै अब बिहेमा कुनै भोजमा कतै गएको बेलामा सानो बच्चाहरूले पनि हाल्न मिल्यो कि दाना। यो तरिकाको डुँड बनाउँदाखेरि सजिलो हुन्छ। सफा गर्दाखेरि सफा गरेर बाहिर पानी जानको लागि यहाँ पाइप राखिएको छ है, दुईवटा पाइप राखेको छ। यसरी बङ्गुरले भेट्छ पनि। यो उदन्ने चाहिँ उदाउँदैन, किनभने यसले बङ्गुरले यहाँसम्म भेट्दैन। ल हेर्नुहोस्, यसरी बङ्गुरलाई सानो सानो बच्चाहरूले पनि दाना हाल्न मिल्छ। ल हेर्नुहोस्, यो तरिकाले डुँड बनाउँदाखेरि राम्रो हुन्छ है। यसरी बङ्गुरले हेर्नुहोस्, यसलाई मजाले डुँड सफा गर्न पनि सजिलो भयो, दाना दिन पनि सजिलो भयो। दाना दिँदा यसरी चढेर यहाँबाट चढेर दिन पनि परेन, यहीँबाट दिन मिल्यो सजिलोसँग। हेर्नुहोस्, यो चाहिँ पुरानो डिजाइनको डुँड भयो। यो सफा गर्न पनि बडो झन्झटिलो, यो सफा गर्न पनि झन्झटिलो,
त्यो दाना ल्याउ त, त्यो दाना अर्को छ, अर्को भाँडामा ल्याउ त त्यो बाल्टीमा।
यसो सफा गर्न पनि झन्झटिलो। त्यो चाहिँ आधुनिक डिजाइनको डुँड हो। ल हेर्नुहोस्, सफा गर्न बडो झन्झटिलो हुन्छ यस्तो डुँड चाहिँ।